tvnepali.com.
स्टुडेन्ट हामी हौ स्टुडेन्ट। कहिले जिन्दगी आशा, कहिले बन्छ निराशा, कहिले कसैको भरोसा, कहिले देखाउँछौ तमासा।
अलिकति लाइक, अलिकति कमेन्ट, अलिकति लाइक, अलिकति कमेन्ट।
स्टुडेन्ट हामी हौ स्टुडेन्ट, स्टुडेन्ट हामी हौ स्टुडेन्ट।
आँखाभरि बोकेर सपना चन्द्रमा छुनेछ चाहना, आँखाभरि बोकेर सपना चन्द्रमा छुनेछ चाहना।
मुटुभरि पुराना सम्झना, हाँक्नेछु नयाँ जमाना।
अलिकति इन्टरटेनमेन्ट, अलिकति कमिटमेन्ट।
स्टुडेन्ट हामी हौ स्टुडेन्ट, स्टुडेन्ट हामी हौ स्टुडेन्ट।
मुकुल, ढिला किन?
सर, प्रेग्नेन्सी टेस्ट गर्नलाई।
Shut up! तिमीले अब रिटासँग विवाह गर्नुपर्छ।
एक्चुअली सर, रिटा मेरो घरको कुकुर्नीको नाम हो। ए सोचेको तैँले भाँचिदिन्छु नि तेरो हात खुट्टा फेरि।
के भनिस् भन् त?
भर्ता नबोल्ने फेरि तेरो हार्ड डिस्क जाला नि फेरि। आरोही, जस्ट अ मिनट, आखिर तिमी के चाहन्छौ? के चाहन्छौ मबाट?
ब्रेकअप।
ए साला खाते, भन्, नभएको कुरा आरोहीसँग किन गरिस्?
ओइ, तँ नि खोज्न आएको मसँग?
ओइ, तैँले मनोजलाई हात हालेको?
हेर छपिन पनि काट्छ अरे, लु काट त काट।
एक्लै देखेर हेपेको?
तिम्रो बारेमा प्रिन्सिपलको रुममा लगेर कम्प्लेन नगरी भएन।
तपाईँलाई जे गर्न मन लाग्छ पुरा गर्नुहोस्।
मुख सम्हालेर बोला, सरको अगाडि ठाठारी बोल्छौ। मैले चाहे भने तिमीलाई म रेस्ट्रिकेट पनि गर्न सक्छु।
अरे रेस्टिकेट? अरे गर्नुहोस् न रेस्टिकेट, के हेरिरहनु भएको छ?
दर्शन छोरी, तिमी गाडी चढेर आजै आइहाल त।
किन ड्याडी, के भएर?
तिम्री दिदी जस्मिन अब हामी सामु रहेनन्।
किन गाली गरिरहेछ छोरीहरूलाई?
तपाईँ के कान्छी ससुरीकी छोरी हाम्री जस्मिन बराबर हुन खोज्दैछ। छोरीले जन्माएर आमा चाहिँ मर्यो, यो चाहिँ किन बाँचिरहेको छ आजसम्म?
सरिता, सौताकी छोरी भनेर नहेपा आरोहीलाई।
यसको त्यति धेरै माया भए सँगै कोठा लिएर बस्नुहोस्।
तिमी जस्तो पढे लेखेकी नारीले यस्तो कुरा गर्न सुहाउँदैन।
के सुहाउँछ र के सुहाउँदैन राम्रै थाहा छ मलाई।
तिमीले के भन्न खोजेको प्रष्ट भन।
तपाईँले या त जस्मिनलाई छोड्नुपर्छ या त आरोहीलाई।
सरिता, तिमी आमा भएर पनि यस्तो कुरा गर्ने? यति सानी बच्चीलाई छोड्ने कुरा सोच्नु पनि पाप हो।
अहिलेको जमानामा के पाप के धर्म, जताततै अनाथालय खुलेका छन्। एउटा अनाथालयमा लगेर फ्याँकिदिए भइहाल्यो नि।
तिम्रो जस्तो ढुङ्गाको मन छैन मेरो। आरोही मेरी छोरी हो, तिमीले भने जस्तो गर्न सक्दिनँ म।
ठिक छ, त्यसो भए सँगै किन बस्ने? डिभोर्स दिनुहोस् मलाई।
ए, डिभोर्स चाहियो तिमीलाई? ठिक छ, यदि तिम्रो चाहना त्यही हो भने त्यो पनि दिन तयार छु म।
जस्मिन, हिँड भित्र।
ड्याडी, ममुलाई जान नदिनुस् न।
यसले तिमीलाई माया गर्दिन छोरी। बरु तिमी यसो गर, काठमाडौँ गएर बसेर पढ, जति लाग्ने खर्च म यहाँबाट पठाइदिन्छु। छोरी,
स्टुडेन्ट, हामी हो स्टुडेन्ट।
युट्युब च्यानल TV Nepali subscribe गर्न नभुल्नुहोला।
छोरी,
ड्याडी, ड्याडी, म आएँ। हजुरलाई कस्तो छ?
मेरो एकदम राम्रो छ। बरु भन, तिम्रो पढाइ कस्तो चल्दैछ?
हजुरको हेल्प एन्ड सपोर्टले गर्दा एकदम बेस्ट।
भोकाएर आएकी हौ कि? ल हिँड भान्सामा जाउँ।
हजुरलाई भेटेपछि भोक कता हरायो कता। अनि ड्याडी, जस्मिन दिदीलाई के भएको थियो?
यो विषयमा पछि कुरा गरौँला छोरी।
मलाई हजुरले जस्मिन दिदीले जति माया नै गर्नुहुन्न।
आरोही, के कुरा गरेको तिमीले? मेरो लागि तिम्रो दुवै बराबरी हौ।
अनि ड्याडी, जस्मिन दिदीलाई के भएको थियो? भन्नुहोस् न ड्याडी, के भएको थियो जस्मिन दिदीलाई?
अकस्मात जस्मिन बेहोस भई 2 घन्टासम्म जस्मिनलाई होसै आएन। एम्बुलेन्स बोलाएर हस्पिटल लाँदा लाँदै उसको मृत्यु भयो।
हजुरले मलाई ढिलो खबर गर्नुभयो। के जस्मिन दिदीको अनुहार अन्तिम पटक हेर्ने अधिकारसम्म थिएन मलाई?
परिस्थिति नै त्यस्तै थियो छोरी।
यत्रो वर्ष हजुरहरूसँग छुटिएर बस्दा मलाई कति न्यास्रो लाग्यो। मेरो भाइ राजुको र मामुको डेथ भयो, हजुरले खबर समेत गर्नु भएन। मलाई कति पीडा भयो होला भन्नुहोस् न ड्याडी, मलाई कति पीडा भयो होला।
अब जे भयो बितिसक्यो छोरी। बितेका कुरालाई सम्झेर तिमी किन दुखी हुन्छौ?
मामुले त सौतेनी व्यवहार गर्नुभयो गर्नुभयो, तर हजुरले पनि सम्झिनु भएन है ड्याडी।
त्यसो नभन छोरी, उसै त दुखेको घाउ छ, तीमाथि तिमी। खैर छोड्दै यो कुरा, बाहिर कति कुरा गर्ने, जाउँ हिँड भित्र।
Hi, I am Arohi. May I sit here? Why are you so upset?
किन चाहियो तिमीलाई?
सोधेको, सोध्न नहुने?
नजाने गाउँको बाटो नसोधेकै राम्रो।
मनमा पीडा छ भने सेयर गर, मन हल्का हुन्छ।
No thanks.
आरोही,
नेहा, त म सही काठमाडौँमा बसेर पढ्ने मान्छे यहाँ के गर्दैछस्?
पहिला त भन्न, त चाहिँ यहाँ के गर्दैछिस्?
ओइ, मेरो घरै यहीँ हो।
ह्या, गफ नदे न।
हो के? रियली भनेको। मेरो दिदी जस्मिनको डेथ भयो, सो म हिजै आएको। अनि त चाहिँ कहाँ हिँडिस् नि?
अस्पताल हिँडेको। तेरो घर पथरीमा हुन सक्छ, मेरो चाहिँ हुन सक्दैन?
रियली? डेली भेट हुने भयो त्यसो भए। अनि अहिले चाहिँ कता हिँडिस् नि?
हेर्न, एउटा केटालाई कसले छुरी हानेर भागेछ। बिचरा घाइते अवस्थामा छटपटाइरहेको थियो। म पनि त्यही बाटो आउँदै थिएँ, त्यसलाई अस्पताल लगेको। के दिनमा अस्पताल लगेछु जस्तो भइरहेछ। आफन्त पनि कोही भेटिएकै छैन।
हो र? एनिवे, मलाई नि घर बस्दा बस्दा बोर लागिसक्यो, मलाई नि लैजा न त अस्पताल।
ल हिँड्न त, तर तँलाई झन् बोर लाग्छ अस्पतालमा। स्कुटर राख्छेस्? ओ मिस्टर, कस्तो छ अहिले?
एक्सक्युज मी, उहाँलाई तपाईँले एडमिट गराउनु भयो होइन?
हो।
यहाँ लेखिदिएछ, जानुहोस् मेडिसिन लिएर आउनुहोस्।
ओ मिस्टर लाटा, तिम्रो आफ्नो मान्छे कोही छ कि छैन? ड्याड, मम, काका काकी, भाइ भतिज कोही त होला नि। फोन गरेर बोलाऊ आफ्नो मान्छेलाई। तिम्रो सेवा गरेर बस्ने तिम्रो श्रीमती होइन म, बुझ्यौ?
नेहा, त बोल्न थालेपछि अलिक धेरै बोलिहाल्छस् क्या।
होइन यार, बोल्दै बोल्दैन यो मान्छे। 10 दिनदेखि यसको म युरिन, ब्लड, एक्सरे सबैको रिपोर्ट बोक्ने नोकर भएको छु यार म।
बोर लागिरहेछ तँलाई?
I am fed up यार। एनिवे, बस्दै गर, औषध त ल्याइदिनै पर्यो।
नेहा भन्दै थिए तपाईँलाई कसैले छुरी हान्यो रे?
पहिले उसले छुरी हानी, अनि मैले पनि हानिदिएँ।
अनि तपाईँले छुरी हानेको मान्छे मर्यो?
थाहा छैन, मरोस् कि बाँचोस्, मलाई के मतलब।
ओ मिस्टर लाटा, बोल त रहेछ नि तिम्रो। मलाई मूर्ख बनाउनु खोजेको तिमीले? ओ मिस्टर नौटङ्की, के प्रुभ गर्न खोजेको तिमीले?
नौटङ्की सौटङ्की नभन मलाई।
के भन्नु त? थाहा छ मेरो कति खर्च भएको छ तिमीलाई अस्पताल ल्याउनाले?
नेहा,
जति छ हिसाब राख, दिउँला जाति भएपछि।
तिमी जाति चाहिँ कहिले हुन्छौ?
मलाई के थाहा, डाक्टरलाई सोध न, खालि आएर किचकिच गरेछ।
ओ मिस्टर, झर्केर बोलेको तिमी मसँग?
ह्या के लाग्ने गरिरहेको कि? हिँड्छ।
स्टुडेन्ट, हामी हो स्टुडेन्ट।
युट्युब च्यानल TV Nepali subscribe गर्न नभुल्नु होला।
Aarohi and your?
म एन्जल।
म चाहिँ एरी। एक्चुअली मैले तिमीलाई योभन्दा पहिले पत्रीमा कहिले देखेको थिइनँ।
You are right. म काठमाडौँमा बसेर पढ्थेँ। एक्चुली म चाहिँ जस्मिनकी बहिनी हो।
ए हो र, जस्मिन हाम्रो क्लास फ्रेन्ड हो। हामी एकअर्काको बेस्ट फ्रेन्ड पनि हो। यो वर्ष प्लस टूमा डिस्ट्रिक्ट टप भएकी थिए, बट केही समयदेखि जस्मिन आउट अफ कन्ट्याक्ट छ।
त्यही त यार, कहाँ गइन्?
How amazing. तिमीहरू जस्मिनको बेस्ट फ्रेन्ड, अनि तिमीहरूलाई थाहा छैन जस्मिन दिदीलाई के भयो भनेर? म भनौँ, जस्मिन is dead. मेरो दिदीको डेथ भइसक्यो।
ओ my God, कहिले?
यतिसम्मको कुरा हुँदा पनि हामीलाई त केही पनि थाहा थिएन त यार।
मेरो ड्याडी भन्नुहुन्छ जस्मिन दिदी अचानक बेहोस हुनुभयो। न त मलाई ड्याडीको कुरामा विश्वास लागेको छ, न त तिमीहरूको कुरामा।
रियल्ली आरोही, हामीलाई तिमीलाई साँच्चै कुरा भनेको, हामीलाई केही पनि थाहा छैन।
कसलाई थाहा छ त त्यसो भए?
साँच्चै अरे, हामीलाई केही पनि थाहा छैन।
यो को?
ऊ यसो।
यो चाहिँ?
यो चाहिँ बबी। बबी जस्मिनलाई प्रेम गर्थ्यो।
अनि जस्मिन यसलाई प्रेम गर्थे।
ओइ, कहाँ छस् त? आज अस्पताल गइनस्?
हे गइन है अस्पताल सस्पताल।
उसलाई अस्पतालमा हेल्प एन्ड सपोर्ट गर्ने कोही थिएन यार, गएको भए हुन्थ्यो नि।
कति सपोर्ट गर्ने, एक दिन होइन दुई दिन होइन, न बाउपट्टिको न आमापट्टिको, बाल मतलब।
ओइ, तैँले पनि यस्तो कुरा गरे कि?
कस्तो कुरा गर्नु त आफै भन्न।
नेहा, मेरो कुरा मान्छेस् भने जा गएर हेल्प गर उसलाई।
तँलाई त्यसको माया लागे जस्तो छ नि, हो?
त्यस्तो केही पनि होइन यार।
अनि फेरि त्यो प्रति बढी इन्ट्रेस्टेड हुनुको कारण चाहिँ के हो?
बिचरो लाइफमा फ्रस्ट्रेसनमा परे जस्तो देखिन्थ्यो।
फ्रस्ट्रेसनमा परोस् कि डिप्रेसनमा परोस्, बालै भएन। एनिवे, घरमा बस्दा बस्दा बोर भयो भने आइज सँगै मुभी हेर्न जाउँ।
आज म अलिक बिजी छु यार।
ओके ओके, बिजी नै भइराख।
एक्सक्युज मी नर्स, हिजो यो 2 नम्बर बेडमा एउटा पेसेन्ट थियो नि, ऊ कहाँ गयो होला भन्न सक्नुहुन्छ?
ए, ऊ त बिहानै डिस्चार्ज भइसक्यो त।
सायद घर गयो होला।
उसको घर तपाईँलाई थाहा थियो कि?
खोइ त्यो त थाहा भएन।
tvnepali.com।